अहिले तपाईसँग केही पनि छैन।
छैन।
त्यो बाहिर कुन देशमा हुनुहुन्थ्यो अरे तपाईँ?
म मलेसियामा थिएँ म्याडम। हजुर, मैले 8 वर्ष।
मलेसियामा कति वर्ष दुःख गर्नुभएको थियो? त्यो बेला गरेको दुःख सम्झिँदा र अहिले आफूलाई परेको यो पीडा सम्झिँदाखेरि त मनमा अनेक कुराहरू आउँछ होला होइन?
हजुर, आउँछ म्याडम एकदम। अब साथ सपोर्ट कसैको छैन होइन,
नरुनु नरुनु, आफूलाई कन्ट्रोल गर्नुहोस्।
पैसा त सबै थोक होइन भन्ने सोचेको थिएँ कि म्याडम मैले। अनि एउटा उहाँलाई चाहिँ विश्वासै गरेँ, पटक पटक गरेँ म्याडम, 13.5 लाख रुपियाँ दिएको छु उहाँलाई।
राम
नजिकको एउटा दिदी बहिनीको नाता जस्तो सेयरिङ हुन्थ्यो होइन।
सेयरिङ हुन्थ्यो।
एउटा सबभन्दा त्यो भ्रममा परेँ कि म होइन, म मेन फस्नुको कारण चाहिँ त्यो हो। अनि उहाँलाई चाहिँ म विश्वास गर्न पुगेँ। मलाई एकदमै हजुर
आफ्नै लाग्यो तपाईँलाई, तपाईँ पनि एकल महिला, ऊ पनि एकल महिला, ऊ त साँच्चीकै मेरो लागि भगवानै भएर आयो भने जस्तो फिल भयो होला सुरुमा त।
एकदम एकदम। उहाँ पुग्ने बेलादेखिको उहाँले फेरि एउटा स्टार्टिङ के गर्नुभयो भने, मेरो बोयफ्रेन्ड चाहिँ इन्डियाको एयरपोर्टमा डलर लिएर आएको थियो, समथिङ कहाँबाट मलाई थाहा छैन।
ए अँ,
अनि उहाँ चाहिँ फसेको छ, मलाई चाहिँ 5 लाख रुपियाँ अहिले जसरी नहाली हुँदैन आज, नभए यदि मैले त्यो पेमेन्ट गर्न सकेन भने त्यो जेलमा जान्छ बहिनी। तपाईँहरू एउटा मेरो एउटा बहिनी जस्तो हो, प्लिज तपाईँलाई म एकदम हात खुट्टा जोडे अनुरोध गरेँ, मलाई मेरो यति काम गरिदिनु भयो भने तपाईँको गुण कहिल्यै बिर्सिँदैन भनेर रोएर रोएर उहाँले मेरै घरमा गएर त्यो म उहाँ बोलिराख्नु भएको छ, मैले भिडियो पनि खिचेको छु, उहाँलाई थाहा छैन।
ए घरमा गएर। ओहो,
अनि 2 वर्षसम्म मैले पनि रोएर बसेको छु होइन। पीडा तपाईँलाई भएको छ कि मलाई भएको छ भन्ने कुरा अब यो समयले बताउँछ होइन। अब के भने हजुर, किन नमाग्नु म्याम, मेरो बहिनी मेरो ज्वाइँसँग मेरो नराम्रो भएको छ।
त्यो साहुहरूले त पैसा मागेछ होला तपाईँलाई? ओहो, बोल्दैनन् अहिले।
अनि बोल्नुभन्दा पनि एउटा म मुख देखाउन लायक भएन नि त।
हो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, ठग्ने प्रक्रिया नेपालबाट विदेश पठाउँदाखेरि नेपाली एजेन्टहरू अथवा दलालहरूले मात्रै गरिरहेका छैनन्। यहाँ त त्यही दलालबाट, त्यही एजेन्टबाट विदेश गएर दुःख गरिरहेको भनिएका महिला अथवा पुरुष पात्रहरूले पनि फेरि विदेशमै दुःख गरिरहेको अन्य नेपालीहरूलाई ठग्ने जालो बनाइरहेका छन्। पछिल्लो समय यो जालो बुन्नेहरूको सङ्ख्या ह्वात्तै बढिरहेको छ। उनीहरूलाई के लाग्छ, म विदेशमा छु, नेपालको कानुनले केही गर्न सक्दैन भनेर उनीहरू ढुक्क भएर अनेक प्रलोभन देखाएर तिमी बसेको ठाउँभन्दा यहाँनिर राम्रो छ, योभन्दा यो राम्रो छ, यहाँ यस्तो गर्नुहोस् भनेर ठुल्ठुलो आश्वासन देखाएर उनीहरूले वर्षौँदेखि मेहनत गरेर दुःख गरेर नेपालमा ऋण गरेको पैसा तिर्न नसक्दाखेरिको अवस्थामा पनि अर्को ऋण गर्न लगाएर अर्को खाल्डोमा जाग्नेहरूको सङ्ख्या तपाईँकै वरिपरि पनि हुनसक्छ। यदि तपाईँ विदेशमै हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ अनि हाम्रो सोचाइ के छ भने जसको पिआर छ, कुनै कन्ट्रीमा गएर पिआर बनेको छ भनेपछि त ओहो यो मान्छे त ठुलो, यसले त गर्छ, यसले जे भन्यो त्यही हुन्छ। अझ तपाईँको सेन्टिमेन्ट्सलाई बुझिदियो उसले, ओहो बिचरा तिमीलाई त दुःख रहेछ नि होइन, तिमी त यस्तो रहेछौ नि होइन, तिमीलाई त यस्तो गर्नुपर्छ, यसरी म सहयोग गर्छु भन्यो भने त ल भगवानै आयो भनेर हामी खुट्टा ढोक्नलाई पनि रेडी हुन्छौँ। त्यो कतिपय अवस्थामा हाम्रो सोझोपन पनि होला, तर सोझोपन कति मात्रामा राख्ने र कसलाई देखाउने भन्ने कुरा पनि अब चाहिँ अलिकति विचार गर्नुपर्ने बेला आइसकेको छ। किनकि तपाईँको सोझोपन र तपाईँको गरिबीलाई नै टेकेर तपाईँलाई किक हान्ने मान्छेहरू तपाईँकै वरिपरि झुन्ड बनिरहेका त छैनन्। त्यो कुरा तपाईँले धेरै होस पुर्याउनु पर्ने हुन्छ। तपाईँ काहीँ दुःखमा पर्नु भएको छ, कसैले तपाईँको लागि दुई चार शब्द बोलिदियो भन्दैमा त्यही मान्छे सबै थोक हुन्छ भन्ने कुरा पनि अलिकति हटाउनु पर्ने अवस्था आइसकिसकेको छ। हुन त सबैलाई त्यो रेसियोमा लिन सकिँदैन, तर जब पैसाको कारोबार आउँछ अथवा जब तपाईँ विदेश जाने कुरा हुन्छ, त्यो कुरामा भने चाहिँ तपाईँले 100 पल्ट सोच्नै पर्ने अवस्था आइसकिसकेको छ। पिआर हुने बित्तिकै तपाईँलाई लगेर उसले सेक्योर तरिकाले त्यहाँ राख्छ भन्ने सोचाइ छ भने चाहिँ तपाईँ पनि बिउजिहाल्नुहोस्। आज म यस्तै एउटा प्रतिनिधि घटना लिएर आएको छु। मसँग बिन्दु पाण्डेजी आउनुभएको छ। उहाँ बाँकेबाट हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँ खाडी मुलुकमा गएर काम गरिरहेको अवस्थामा सोसल साइडमा उहाँले चाहिँ कमला मोक्तानलाई भेट्नुहुन्छ, त्यो पनि आफ्नै साथी सर्कल चिनेकै नजिकै मान्छेको थ्रुबाट उहाँले चाहिँ पोल्यान्ड पठाउनुहुन्छ भन्ने खालको उहाँले इन्फर्मेसन पाउनुहुन्छ र जो कमला मोक्तान हुनुहुन्छ उहाँ पोल्यान्डकै पिआर भन्ने इन्फर्मेसन पनि उहाँले पाउनुहुन्छ। सो त्यो भइसकिसकेपछि उहाँहरूको सोसल साइटमा कुराकानी हुन्छ, आज भन्दै भोलि भन्दै उहाँले पनि आफ्नो हरेक कुराहरू सेयर गर्नुहुन्छ र कमलाजीले पनि त्यसैलाई टेकेर आफ्ना पनि केही दुःख सुनाए जस्तो गरेर उसको इन्टरनल कुराहरू सबै खोतल्ने कोसिस गर्नुहुन्छ। कुरो यतिमा मात्रै रहँदैन, अब म पोल्यान्डै ल्याउँछु र पोल्यान्डमा ल्याइसकिसकेपछि सबै भविष्य एकदमै झलमल्ल उज्यालो हुन्छ भन्ने एउटा सपना देखाएर खाडीमा दुःख गर्दै गरेको महिला नेपालमा आउँछिन् एउटा सपना बोकेर। नेपालमा आएर उसले लगभग 12-13 लाख रुपियाँ उसलाई बुझाउँछिन्। 2 वर्ष बितिसक्दा पनि उक्त कमला मोक्तानले अहिलेसम्म उहाँको न साउ फर्काएको छ, ब्याजको त कुरा परतिरै जाउँ, अब पोल्यान्डमा जाने सपना त त्यो झन् डिफ्रेन्ट पार्टै भइहाल्यो। सोसल साइडमा अहिले केही कहिले कहिले हुन्छ नि त्यो बिराएर उसको इच्छा अनुसारले एउटा दुईटा म्यासेज छोडे पनि उहाँको पैसा भने चाहिँ कहिले पनि फिर्केर आएन। बाध्य भएर अहिले हामी समक्ष बिन्दु पाण्डेजी आउनुभएको छ। आफूले दिदी मानेको एउटा भगवानै आयो, एउटा एकल महिला हुनुहुन्छ बिन्दुजी, एकल महिलाको पीडा बुझिदिने अर्को एकल महिला आउँदाखेरि उहाँलाई भगवानै आयो जस्तो लागेर अब चाहिँ मेरो राम्रो दिन आउँछ कि भनेर बुनेको सपना आज रुँदै रुँदै सडकमा हिँड्नुपर्ने अवस्थामा तुइरहेको अवस्था छ। सो यो कसरी उहाँ ठगिनु भयो र उहाँ मात्रै होइन, उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो। मैले अघि पनि भने यसरी नै धेरै मान्छेहरूलाई चाहिँ उनीहरूको पीडा, उनीहरूको दुःखलाई यसो मलमपट्टि लगाए जस्तो गरेर, आश्वासन दिए जस्तो गरेर त्यसलाई टेकेर लात मार्नेहरू होइन धेरै नै छन् र त्यसको शिकार धेरै नै बनिरहेका छन्। सो तपाईँहरू अलर्ट हुनुहोला, कोही पिआर छ भन्दैमा तपाईँलाई उसले लगेर त्यहाँनिर सेटल गरिहाल्छ भनेर 100% विश्वास नगर्नुहोस्। पैसाको मामलामा झन् विश्वास गर्दै नगर्नुहोस्। अब उहाँ कसरी ठगिनु भयो यो तपाईँहरू सम्पूर्ण प्रेरणाको लागि पनि यो भिडियोमा तपाईँहरू माझमा राख्दैछु। सजग रहनुहोस्, सतर्क रहनुहोस्। अब बाँकी बिन्दुजीबाटै सुनौँ हामी। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम बिन्दु पाण्डे।
ओके, म चाहिँ वैदेशिक रोजगारीको लागि काम गर्ने सिलसिलामा म ठगिएँ भन्नुभयो होइन?
हजुर हजुर,
कसरी ठगिनु भयो तपाईँ?
म चाहिँ उहाँसँग फेसबुकमा जोडिन पुगेको थिएँ।
कोसँग?
कमला मोक्तान भन्ने एकजना दिदी हुनुहुन्छ र उहाँको फेसबुक नाम चाहिँ कला लामा छ होइन।
हजुर।
उहाँको आइडी चाहिँ कमला मोक्तानमा रहेछ। उहाँको उसमा ब्याङ्क एकाउन्टमा मैले पैसा हाल्ने बेलामा नाम पढ्दाखेरि चाहिँ थाहा पाएँ होइन। तर मैले उहाँलाई चिन्नु पर्दाखेरि चाहिँ कला भनेर चिन्छु होइन।
ओके।
अनि उहाँसँग चाहिँ म 2018मा जोइन भएको फेसबुकमा र मेरो एकजना आफन्तीले उहाँलाई चाहिँ चिनाइदिनु भएको थियो, कृष्ण बहादुर थापा छेत्री भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई चिनाउनु भएको। अनि उहाँसँग कनेक्ट भएँ
के तपाईँहरू एउटा गाउँको अथवा केही सम्बन्ध पर्ने हो र चिनाउनलाई?
होइन। उहाँ कला मोक्तान भन्ने मान्छे चाहिँ नचिनेको हो, उहाँ दिदीलाई चाहिँ म कहिले नदेखेको, तर मलाई चिनाउने व्यक्ति चाहिँ मसँग नजिक हुनुहुन्थ्यो।
ए ओके, हजुर।
उहाँले चाहिँ उहाँहरूको व्यवहार राम्रो भएको कारणले चाहिँ उहाँले भन्नुभयो तपाईँ मलेसियामा हुनुहुन्छ अनि उहाँ दिदी चाहिँ पोल्यान्डमा हुनुहुन्छ, उहाँ चाहिँ एकदम व्यवहारिक मान्छे हो, अनि हजुर दुःख पाएको मान्छे मलेसियामा होइन, थोरै स्यालेरीमा किन काम गर्नुहुन्छ, त्यही पैसा त्यहाँ कमाएर त्यहाँबाट एप्लाई गर्नु न त, पोल्यान्ड जानु अनि भविष्य पनि बन्छ तपाईँको, बच्चाको पनि बन्छ भन्नुभयो होइन। र ठिकै छ नि त, फेसबुक आइडी दिनुहोस् भनेर उहाँसँग म फेसबुकमा जोडिन पुगेको हो। अनि उहाँसँग कुरा गर्ने क्रममा उहाँले भनेअनुसार मैले चाहिँ उहाँलाई दुईचोटि गरेर मलेसियाबाट चाहिँ 1 लाख रुपियाँ पेमेन्ट गरेको छु होइन, आइएमईबाट हाल्दैछु उहाँलाई। अनिखेर त्यस पछाडि हाम्रो ग्याप भयो बिचमा 2018देखि।
उहाँ चाहिँ पोल्यान्डमै हुनुहुन्थ्यो।
उहाँ चाहिँ पोल्यान्डमै हुनुहुन्थ्यो
तपाईँले पैसा चाहिँ उहाँको नाममा नेपालमा हाल्नुभयो कि नेपालको अकाउन्टमा उतै?
होइन। उहाँले चाहिँ नाम दिनुभएको थियो होइन, यो मैले आइएमई पेपरमा राखेको छु म्याडम होइन। अनि समथिङ के गुरुङ छ एकजना, अर्को के हुनुहुन्छ होइन, उहाँको नाममा चाहिँ मैले पैसा हालेको छु। अनि उहाँ त्यस पछाडि चाहिँ हाम्रो कुरा हुँदै थियो फेसबुकमा होइन, कनेक्टमै भइराख्नु भएको छ, अहिले पनि कनेक्टमै हुनुहुन्छ होइन, उहाँ मसँग कुरा गरिराख्नुहुन्छ। त 2022मा चाहिँ म जनवरी 2 तारिक आएँ, उहाँ चाहिँ डिसेम्बरको 28 तारिक आउनुभएको रहेछ पोल्यान्डबाट नेपाल।
अनि हाम्रो भेट भयो, फेरि त्यो क्रममा हामी भेट भयौँ। भेट भइसकेपछि उहाँले भन्नुभयो म 4-5 महिनाको छुट्टीमा आएको छु बहिनी, म तपाईँलाई चाहिँ अब यो चोटि चाहिँ म आफूसँगै लिएर जान्छु पोल्यान्ड भन्नुभयो उहाँले। अनि भनिसकेपछि हुन्छ नि त भनेर मैले चाहिँ म पुसको 19 गते 18-19 गते म नेपाल आएको थिएँ। मैले चाहिँ पुसको समथिङ लाग्छ मलाई 26 गते मैले चाहिँ उहाँलाई 1 लाख रुपियाँ पठाएको छु, त्यो हेर्नुपर्छ होइन।
ए ओके।
अनि उहाँलाई चाहिँ एप्लाई गर्नुको लागि मैले फेरि अहिले यो कहिले भन्नुपर्छ म्याम, नेपालीमा डेट ठ्याक्कै थाहा भएन, 2022 जनवरी 2 तारिककोमा आएँ, समथिङ चाहिँ 7, 8, 9 तारिक समथिङ कति चाहिँ हेर्नुपर्छ त्यो उसमा।
कहिलेको पुस? तपाईँले 2000
त्यसमा मैले चाहिँ 1 लाख रुपियाँ उहाँलाई दिएको छु।
यहाँ नेपालमा आयो अरे भेटेर।
नेपाल उहाँसँग नेपालमा उहाँकै खातामा हालेको छु फेरि नबिल ब्याङ्कमा।
उहाँ चाहिँ उतै बाहिरै बस्नुहुन्छ, पोल्यान्डै बस्नुहुन्छ?
उहाँ चाहिँ बाहिरै बस्नुहुन्छ, अहिले पनि उहाँ बाहिरै हुनुहुन्छ। उहाँ आएको 5 महिना पछाडि उहाँ चाहिँ फेरि रिटर्न ब्याक हुनुभयो। अनि गएको उहाँले चाहिँ हामीलाई मलाई भनेअनुसार उहाँ चाहिँ एउटा होटलमा काम गर्नुहुन्छ, मोमोहरू बनाउँछु भनेर भन्नुभएको थियो।
के काम गर्नुहुन्छ उहाँले पोल्यान्डमा चाहिँ?
उहाँ चाहिँ होटलमा।
अनि उहाँले कसरी चाहिँ मान्छे लग्नुहुन्छ अरे त?
अनि खै उहाँको एकजना दाइ हुनुहुन्छ, उहाँ मसँगै अब एउटा उमेरले चाहिँ मभन्दा जेठो हुनुहुन्छ, तर हाम्रो गाउँको हामीसँगै पढेको हो, एकै गाउँठाउँको मान्छे हो। अनि उहाँले चाहिँ काम गर्नुहुन्छ, यो पहिल्यैदेखि काम गरिराख्नु भएको छ, मलाई पनि उहाँले नै लानु भएको हो, उहाँको थ्रु म गर्छु भनेर भन्नुभएको थियो है। समथिङ के नाम भन्नुभएको थियो, त्यो दाइको नाम पनि बिर्सेँ मैले, अलि याद आएपछि भन्छु।
जे भए पनि उहाँले अर्को मान्छेलाई देखाएर चाहिँ गर्ने भनेर भन्नुभयो।
हजुर हजुर हजुर, उहाँले चाहिँ अर्को
अनि अर्को मान्छेको थ्रुबाट गर्ने हो भने फेरि पैसा चाहिँ उहाँले कसरी उहाँको नाममा?
उहाँले चाहिँ अब हामीले उहाँलाई चिनाउनु, उहाँसँग हामीसँग कुरा गराउनु भन्दाखेरि उहाँले चाहिँ त्यो जुन व्यक्तिको नाम लिनु भएको छ उहाँसँग चाहिँ कुरा गराउनु भएन होइन। अनि उहाँले चाहिँ आफूले नै आफ्नो एकाउन्टमा चाहिँ पैसा हाल्न लगाउनु भयो।
कति पैसा लगाउनु भयो?
अनि मैले पटक पटक गरेर म्याडम 13.5 लाख रुपियाँ दिएको छु उहाँलाई।
राम, 13.5 लाख रुपियाँ।
हजुर, 13.5 लाख रुपियाँ दिएको छु।
सुरुमा तपाईँले 2022मा आएपछि, नेपालमा आएपछि भेट्नुभयो उसलाई, भेटिसकेपछि के कुराले चाहिँ विश्वास गर्नुभयो यो मान्छे चाहिँ काम गर्छ भनेर र त्यत्रो पैसा लगाउनु भयो तपाईँले?
हजुर हजुर, यस्तो एक त मैले सबभन्दा फर्स्ट अफ अल विश्वास गर्नुको कारण चाहिँ के हो भने म्याम, एउटा उमेरको हदबन्दी हुन्छ होइन। उहाँ चाहिँ एउटा 50-52 वर्ष कटिसकेको एउटा म्याच्योर्ड होइन महिला हुनुहुन्थ्यो, उहाँ पनि एकल महिला हो।
महिला।
अनि उहाँ र मेरो एउटा 2018देखि व्यवहारिक कुराहरू भइरहेको थियो कि एकदम नजिकको एउटा दिदी बहिनीको नाता जस्तो सेयरिङ हुन्थ्यो होइन।
सेयरिङ हुन्थ्यो।
एउटा सबभन्दा त्यो भ्रममा परेँ कि म होइन, म मेन फस्नुको कारण चाहिँ त्यो हो। अनि उहाँलाई चाहिँ म विश्वास गर्न पुगेँ। मलाई एकदमै हजुर
आफ्नै लाग्यो तपाईँलाई, तपाईँ पनि एकल महिला, ऊ पनि एकल महिला, ऊ त साँच्चीकै मेरो लागि भगवानै भएर आयो भने जस्तो फिल भयो होला सुरुमा त।
एकदम एकदम म्याम, हजुर सही कुरा गर्नुभयो। मलाई चाहिँ त्यस्तो फिल भयो कि साँच्चीकै मैले एउटा चाहिँ होइन दिदी भेटाएँ नि त होइन, परे त्यस्तो सोचेँ।
हो हो, परिवारको एउटा सदस्य भेटाएँ।
त्यस पछाडि उहाँसँग म कनेक्ट हुन नजिक हुन पुगेँ नि त। 2018मा 1 लाख रुपियाँ दिएको मलाई केही खलेको थिएन म्याम होइन। अनि मैले के सोचेको थिएँ भने उहाँसँग मेरो टोटल स्टार्टिङदेखि अहिलेसम्मको म्यासेज छ, उहाँको दुईवटा फेसबुक छ। फर्स्टमा मसँग कुरा गरेको फेसबुक को नाम पनि सेम छ, तर उहाँको त्यो ब्लक भएको हो कि के भएको, फेरि लास्टमा खोल्नु भएको छ उहाँ, त्यसमा पनि म कुरा गरिरहेको छु उहाँसँग। उहाँले चाहिँ अब भन्न त मलाई भन्नुभएको छ कि म पैसा चाहिँ तिर्छु, तर मेरो चाहिँ मुद्दा मामिला नगरिदिनु बहिनी, अनि मिडियाबाजी नगरिदिनु भनेर भन्नुभएको थियो।
ए त्यसो चाहिँ भन्नुहुन्छ।
त्यस्तो चाहिँ भन्नुहुन्छ। तर मैले कुरेको अहिले 2 वर्ष भयो होइन, म पनि त्यो ब्याजमा डुबेको छु, मैले पनि दुःख गरेको पैसा हो। अनि त्यही भएर म चाहिँ अति भएपछि अनि म चाहिँ यहाँ आएको।
अहिले पनि तपाईँको आँखामा आँसु टिलपिलाइराखेको छ होइन, आफूलाई कन्ट्रोल गर्न खोज्दै हुनुहुन्छ तपाईँले। पक्कै पनि यसले धेरै भाव बोकेको छ, बोलेको छ होइन, कति कुराहरू भन्न नसकिने कुराहरू पनि होला। आफू एक्लो महिला हुँदा हुँदै पनि गरेको सङ्घर्ष, त्योमाथि अब अझै भोलिको दिन भविष्य राम्रो होला कि भनेर होइन विश्वास गरेर गरेको विश्वासले आज तपाईँलाई झन् रोडमै पुर्यायो।
हजुर हजुर एकदम
अहिले तपाईँसँग केही पनि छैन।
छैन,
त्यो बाहिर कुन देशमा हुनुहुन्थ्यो अरे तपाईँ?
म मलेसियामा थिएँ म्याम।
मलेसियामा। कति वर्ष दुःख गर्नुभएको थियो?
हजुर, मैले 8 वर्ष।
त्यो बेला गरेको दुःख सम्झिँदा र अहिले आफूलाई परेको यो पीडा सम्झिँदाखेरि त मनमा अनेक कुराहरू आउँछ होला होइन?
हजुर आउँछ म्याडम एकदम। अब साथ सपोर्ट कसैको छैन होइन।
नरुनु नरुनु, आफूलाई कन्ट्रोल गर्नुहोस्।
पैसा त सबै थोक होइन भन्ने सोचेको थिएँ कि मैले। अनि एउटा उहाँलाई चाहिँ विश्वासै गरेर दिएँ होइन। अब भोलि आफ्नो पनि भविष्य छ, त्यो ठाउँमा पुग्न पाउँछु कि भन्ने एउटा आश थियो। हुन त मलाई सबै कुरा थाहा थियो होइन, व्यक्तिबाट यो काम गर्नुहुन्न भन्ने कुरा मलाई थाहा थियो कि, तर थाहा पाउँदा पाउँदै पनि म फस्न पुगेँ। त्यो एउटा विश्वासले गर्दाखेरि हो होइन।
आफूले दिदी मानेको भएर उहाँले पनि ती आश्वासन दिनुहुन्थ्यो होला नि त, के भन्नुहुन्थ्यो उहाँले चाहिँ?
एकदम विश्वास होइन। उहाँले कतिको आश्वासन दिनुभएको छ भन्ने कुरा त मैले रेकर्ड चाहिँ बोलेको रेकर्ड चाहिँ राखेको छैन होइन। मैले मोबाइलको टोटल्ली रेकर्ड राखेको छु होइन। उहाँ मेरो घरसम्म पनि पुग्नु भएको छ। मेरो घरसम्म पुगेर उहाँले चाहिँ अब भनौँ न उहाँको दुःख, अब म त पीडित त म कति छु होइन, मैले आफ्नो पीडा त उहाँलाई सुनाउन पाएकै छैन। उहाँको पीडा सुनेर पनि मैले मेरो साथीसँग मैले साथीको पैसा पनि मैले 4.5 लाख रुपियाँ उहाँलाई चाहिँ मैले ब्याङ्क एकाउन्टमा काटेर मेरो आफ्नो चेक मैले उहाँको नाममा काटेर दिएको छु कि। अहिले मेरो साथीसँग म दुश्मनी छु
त्यो पैसा तिर्न नसक्दा, त्यो त ब्याजमा काटेको पैसा होला, कसरी ब्याज दिनुहुन्छ?
नसक्दाखेरि। हजुर, मैले मेरो बहिनीबाट काठमाडौँ मेरो बहिनीबाट 5 लाख रुपियाँ उहाँलाई चाहिँ ब्याज 2 रुपियाँ पर्सेन्ट ब्याजमा मेरो बहिनीले पनि मेरो ज्वाइँको साथीबाट मागिदिएर, ज्वाइँले मागिदिएर उहाँलाई चाहिँ दिएको पैसा हो। त्यो पैसा चाहिँ त्यसरी दिएको हो होइन। उहाँलाई चाहिँ मैले पटक पटक अनुरोध गरेँ, पटक पटक भने मैले, दिदी मलाई केही चाहिँदैन, मलाई ब्याज पनि चाहिँदैन, तर मलाई साउ मात्रै भए पनि पठाइदिनु न प्लिज होइन। म आफ्नो मान्छेबाट नराम्रो भइसकेँ, साथीबाट नराम्रो भइसकेँ। अनि भन्दाखेरि पनि उहाँले आज भन्नुहुन्छ यो महिनाको 15 तारिक, उहाँको 15 तारिक कहिले पनि छुटेन कि। अब कुन सालको 15 तारिक हो त्यो मैले बुझ्न सकेको छैन होइन। अब उहाँको 15 भन्न लागेको 2018देखिको 2024 भयो होइन। अब स्टार्टिङ त 2018मा गरेँ नि त मैले, 2018देखि अहिलेसम्मको स्टार्टिङदेखि अहिलेसम्म उहाँसँग मेरो कति कुराहरू भएको छ भन्ने कुरा त्यो अब एउटा म्यासेजले देखाउँछ होइन।
हजुर, त्यो सबै सुरक्षित राख्नु भएको छ तपाईँले, आवश्यक पर्दा सबै देखाउन सक्नुहुन्छ।
र एउटा सबै समय मैले सक्छु, म सक्छु।
उहाँले चाहिँ कस्तो खालको, तपाईँले अघि भन्नुभयो नि, उहाँले आफू पीडामा हुँदा हुँदै पनि उहाँको पीडा चाहिँ यस्तो देखाउनु भयो कि मैले आफ्नो साथीबाट पनि मागेर दिएँ भनेर।
हजुर, उहाँले चाहिँ मसँग यसरी ब्ल्याकमेल गर्नुभयो होइन, मैले सोचेको थिएन। तर सायद त्यो उमेरमा आएर त्यस्तो गर्न कसैले सक्दैन जस्तो लाग्छ, तर उहाँले सक्नुभयो कि। उहाँले कसरी सक्नुभयो उहाँको आत्मालाई थाहा होला। तर उहाँले चाहिँ अहिले एउटा त्यति बेला 52 वर्षको भए भन्नुहुन्थ्यो होइन। अब त्यो 52-55 वर्षको मान्छेले एउटा झुट बोल्नु पनि सामान्य कुरा होइन होइन। तर उहाँ एउटा एक किसिमले उहाँ भनौँ न एउटा दलालै जस्तो लाग्छ मलाई, एउटा भनौँ न अरूले को पैसा अहिले आएर त्यो लाग्छ कि, त्यति बेला त सोचेन मैले।
अहिले आएर चाहिँ।
अब उहाँले चाहिँ मलाई के आश्वासन दिनुभयो भने स्टार्टिङमा त अब एप्लाई गर्न हर कोहीले मेन पावर थ्रु जाने थिए, मलाई थाहा थियो, मलाई ज्ञान थियो र पनि म मेन पावर थ्रु जान सकिनँ। किन सकिनँ भने उहाँसँगको एउटा नजिकको व्यवहार र बोलीले गर्दाखेरि म व्यक्तिबाट भए पनि छिटो जान सक्छु कि थोरै पैसा लाग्छ कि भन्ने मलाई त्यो अलिकति झिनो आशा भयो कि। किनभने म थोरै पैसामा त्यहाँ पुग्छु भने उहाँले फेरि यति पनि आश्वासन दिनुभयो होइन कि तिमीसँग जति पैसा छ त्यति पैसा चाहिँ मलाई देऊ, पछि कमाएर तिर्दा हुन्छ भनेर मैले 8 लाखमा उहाँसँग डिल गरेको हो।
ए ओके, टोटल 8 लाख।
पोल्यान्ड जानको लागि 8 लाखमा उहाँसँग जानको लागि मैले चाहिँ डिल गरेको थिएँ होइन। दिदी मसँग 5 लाख रुपियाँ मात्र छ, त्योभन्दा बढी म दिन सक्दिनँ भन्दाखेरि उहाँले कमाएर देऊ न त भन्नुभयो। अनि यति गर्व लाग्यो त्यति बेला कि मैले के सोच्छु, मेरो लागि त भगवान् हुनुहुन्छ होइन।
हो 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 हो,
किनभने म पनि एउटा कमाउने हिँडेको मान्छे हो। म छोटो समयमा के भन्छ भने यस्तो व्यक्ति भेटाएँ होइन।
बिचरा।
अब केही समय त गर्न सक्छु नि त काम म पनि होइन, धेरै त गर्न सक्दिनँ, उमेर पनि छैन। अनि अब केही छोटो समयमा केही पैसा कमाएर आफ्नो भविष्य अलिकति सुरक्षित हुन्छ कि, बच्चाको भविष्य हुन्छ कि भन्ने त्यो सपना देखेँ नि त मैले उहाँको बोलीले गर्दाखेरि है। अनि त्यहाँ फस्न पुगेँ कि म। अनि त्यो सोचेँ मैले, अब यहाँ मैले 30,000 40,000 कमाएर मैले टाइम लस गर्नुभन्दा म अलिकति पैसा लगानी लगाएर भए पनि कमाएर तिर्न सक्छु भन्ने हिम्मत आँट छ।
तपाईँ गएको ठाउँमा चाहिँ 30-40 हजार मात्रै कमाउनुहुन्थ्यो।
हजुर, मलेसियामा मैले 900 रिङ्गेटमा गएको थिएँ, 2015मा गएको हो।
काम त दह्रो गर्नु पर्थ्यो होला
अनि काम गर्नु पर्थ्यो, 12 घन्टा काम गर्थेँ मैले होइन।
घरमै?
म कम्पनीमा फ्याक्ट्री वर्कर हो, अनि म कम्पनीमा काम गर्थेँ।
कम्पनीमा जानुभएको थियो?
अनि त्यो क्रममा चाहिँ अनि म त्यहीँ अब जे होस् आफ्नो जीविका चलाइरहेको थिएँ राम्रै। अब आफ्नो एउटा छोरालाई पढाउनु मलाई भइरहेको थियो होइन।
एउटा बच्चा छ?
अनि हजुर, अनि त्यहाँदेखि त्यो हजुर, उहाँ चाहिँ बित्नु भएको अहिले 13 वर्ष भयो।
ओके, श्रीमान चाहिँ साथमा हुनुहुन्न? ए ओके।
अनि अब त्यही सन्तुष्टि गर्नुपर्ने रहेछ म्याम, अब ठुलो सपना देखेर आज फस्न पुगेँ होइन। त्यही हो, उहाँको चाहिँ
त्यहाँ पस्नु, त्यहाँ जान पाए चाहिँ छोराको भविष्य राम्रो हुन्थ्यो भन्ने एउटा कला।
आफ्नो छोराको भविष्य राम्रो हुन्छ। उहाँले चाहिँ भन्नुभएको थियो यति यति वर्षमा पिआर हुन्छ, भोलि आफ्नो बच्चा पनि ल्याएर हामीले केही गर्न सक्छौँ भन्ने कुरा गर्नुभयो।
कति वर्षमा हुन्छ भन्नुभएको थियो?
5 वर्ष पछाडि चाहिँ पाएँ, मैले 5 वर्ष पछाडि पाएँ भन्नुहुन्थ्यो।
5 वर्षमा हुन्छ भन्नुभएको थियो।
अब होला भन्ने सोचेँ होइन। त्यही सोच्ने क्रममा चाहिँ हो
ए उहाँ चाहिँ उताको पिआर होल्डरै हो। उहाँको नेपालको घर चाहिँ कहाँ रहेछ?
उहाँ चाहिँ यहाँ घर चाहिँ एक्चुअली मलाई थाहा छैन, मेरो साथीहरूले चाहिँ घर पनि देखाएछन्, पूर्वको साथीहरू पनि छन् यो उहाँसँग लगाउने होइन, उहाँहरूले चाहिँ घर पनि देख्नु भएको छ बहिनीहरूले।
कहाँ रहेछ त?
पूर्व लाग्छ मलाई झापाभन्दा उता बिर्तामोड के ठाउँमा हो, ताप्लेजुङ सायद एड्रेसमा ताप्लेजुङ छ कि जस्तो लागिरहेको छ मलाई त्यो उसमा के नागरिकतामा हेर्दाखेरि होइन।
ए ओके।
तर उहाँ चाहिँ यहाँ पेप्सी कोला बस्नुहुन्थ्यो कि, एकजना सुमित्रा बहिनी भन्ने हुनुहुन्थ्यो, उहाँसँग आउनु भएको थियो।
ए अँ।
यो मेरो बहिनी हो, मैले चाहिँ यहाँ रुम लिएको छु, मेरो छोरा यहीँ काठमाडौँ राखेर पढाएको हो, अनिखेर ऊ चाहिँ यही मेरो कोठामा बस्छ बहिनी, काठमाडौँ आएपछि तिमीहरू पनि मेरो कोठामा गएर बस्दा फरक पर्दैन भन्नुहुन्थ्यो।
ए त्यति नजिकको बनाउनु भयो उहाँले होइन?
हजुर त्यस्तो भन्नुहुन्थ्यो।
अह।
उहाँ बहिनी सुमित्रा लिम्बू भन्ने बहिनी उहाँसँग हुनुहुन्थ्यो। एकचोटि सुमित्रा लिम्बू भन्ने बहिनीको नाममा पनि 1 लाख रुपियाँ हाल्न लाउनु भएको छ उहाँले। मैले उहाँको नाममा पनि 1 लाख रुपियाँ हालिदिएको छु।
उहाँको नागरिकतामा चाहिँ नाम के रहेछ?
कमला मोक्तान छ।
त्यही नै छ, कमला मोक्तान नै छ?
हजुर, कमला मोक्तान।
ओके।
अब त्यो नोबेल ब्याङ्कको उसमा चाहिँ हाल्दाखेरि कमला मोक्तान नै छ उहाँको।
ओके। अनि अहिले चाहिँ के भन्नुहुन्छ त?
अनि
अब यत्रो 18देखिको अब 22देखि त तपाईँले रिपिटली नै लगाउँदै लगाउँदै जानुभयो, 8 लाखमा डिल भएको रहेछ, फेरि 5 लाख दिएपछि अरू चाहिँ कमाएर तिर्ने भन्ने एउटा शर्त पनि भएको रहेछ, फेरि 13.5 लाख रुपियाँ फसेँ भन्नुभयो, त कसरी पठाउनु भयो त पैसा चाहिँ?
हजुर हजुर हजुर, त्यो पैसा कस्तो भयो म्याडम, उहाँले चाहिँ आफ्नो छोरालाई पनि आफूसँगै लाने भन्ने कुरा गर्नुभयो। जति बेला आउनुभयो उहाँ आइसके पछाडि 2021 डिसेम्बर 28 तारिक आउनुभएको होला, म 22 जनवरीमा आएँ। अनि उहाँले चाहिँ यो 6 महिनाभित्रमा मेरो छोरालाई चाहिँ म लाने भनेर आएको हो, अनि उहाँ छोरालाई पनि लिएर जान्छु बहिनी, छोराको लागि चाहिँ मैले पैसा सो गर्नलाई पुगेन होइन, ब्याङ्कमा पैसा सो गर्न पुगेन। मैले चाहिँ ब्याङ्कमा उहाँको पोल्यान्डको ब्याङ्कमा सो गर्नुपर्ने अरे उहाँले पैसा है। अनि त्यो पैसा सो गर्नको लागि चाहिँ पैसा नपुगेको कारणले मसँग 5 लाख रुपियाँ माग्नुभयो। मैले छैन भने। अनि उहाँले के भन्नुभयो भने तिमीसँग छैन भने ब्याजै भए पनि खोजिदेऊ न त भन्नुभयो। अनि मैले कति महिनाको लागि दिदी भनेर भने। अनि उहाँले भन्नुभयो उहाँ मेरो छोरा काम हुने बित्तिकै 3 महिना धेरै पनि 4 महिनामा त्यो पैसा निकाल्न सक्छु म निकाल्ने पैसा हो त्यो, खालि त्यो डिपोजिट देखाउनको लागि मात्र भन्नुभयो कि।
ए ए ए ब्याङ्क स्टेटमेन्ट देखाउनलाई।
ब्याङ्क उहाँ पोल्यान्डमा चाहिँ ब्याङ्क स्टेटमेन्ट देखाउनुपर्छ, अनि त्यो म जाने बित्तिकै निकालेर तिमीलाई पठाइदिन मिल्छ, नभए म यही 4 महिनाभित्र म यताउति गरेर म दिइहाल्छु त्यो पैसा, ब्याजसहित दिन्छु भन्नुभयो। अनिखेर मैले यहाँ काठमाडौँ ग्वारको मेरो बहिनी बस्छ, उसलाई मैले फोन गरेर भनेर उसले पनि खोजेको पैसा हो कि ज्वाइँको साथीबाट समथिङ आफ्नो साथीबाट कहाँबाट उसले 2% ब्याज खोजिदियो 5 लाखको। अनि मैले उहाँलाई दिएको। त्यस पछाडि उहाँलाई मैले महिनै पछि ब्याज हाल्थेँ दिदी भन्दाखेरि यो महिना त्यो महिना गरेर उहाँ 5 महिना बस्नु बेलासम्म ब्याज पनि हाल्नु भएन। 5 महिना पछाडि उहाँ उड्नुभयो, पोल्यान्ड जानुभयो। अनि त्यो 5 महिनाको अवधिमा फेरि बिचमा 5 लाख दिइसकेको वैशाखमा दिएँ मैले, असारमा मेरो घरमा जानुभयो है। अनि असारको महिनामा मेरो साथीले जसले मलाई पैसा दियो उसले चाहिँ जग्गा बेचेको थियो, ऊ पनि पोल्यान्ड जाने भएर उहाँसँग लगाएको व्यक्ति हो है।
ए ओके। अँ अँ अँ।
अनि उसले जग्गा बेचेको उसले भनेको रहेछ कमला मोक्तानलाई। अनि मसँग मेरो साथी बस्थ्यो त्यति बेला। अनि ऊ चाहिँ अचानक के टिकट काट्नु भएछ नेपालगञ्जको। अनि मलाई फोन गर्नुभयो, बहिनी म चाहिँ आउँदैछु तिम्रो घर नेपालगञ्ज, मैले 12, 12:30 बजीको प्लेन टिकट लिएको छु भन्नुभयो। अनि ल ठिक छ दिदी आउनु न त, welcome छ भने म त खुसी भएँ होइन। त्यो पैसा 5 लाख रुपियाँ लानु भएको छ, ब्याज पनि दिनु भएको छैन मलाई, त्यो पनि तबसम्म मलाई टेन्सन छैन कि, त्यति ट्रस्ट गरियो कि उहाँलाई चाहिँ।
त्यति ट्रस्ट।
अनिखेर उहाँ चाहिँ फेरि नेपालगञ्ज आउनुभयो। आइसकेपछि मैले मेरो लोकेसन बताएँ, अनि मेरो लोकेसनमा उहाँ आउनुभयो, गाडीबाट झर्नुभयो। अनि म लिन गएँ उहाँलाई, मेरो अलिकति 5 मिनटभित्र हिँड्नुपर्छ रोडबाट। अनि उहाँलाई लिएर आएर मेरो घरमा राखेँ। उहाँ 3 बजे मेरो घर पुग्नु भएको थियो दिउँसोको। अनि 3 बजे उहाँ पुग्ने बेलादेखिको उहाँले फेरि एउटा स्टार्टिङ के गर्नुभयो भने मेरो बोयफ्रेन्ड चाहिँ इन्डियाको एयरपोर्टमा डलर लिएर आएको थियो समथिङ, कहाँबाट मलाई थाहा छैन।
ए अँ
अनि उहाँ चाहिँ फसेको छ। मलाई चाहिँ 5 लाख रुपियाँ अहिले जसरी नहाली हुँदैन आज, नभए यदि मैले त्यो पेमेन्ट गर्न सकेन भने त्यो जेलमा जान्छ बहिनी। तपाईँहरू एउटा मेरो एउटा बहिनी जस्तो हो, प्लिज तपाईँलाई म एकदम हात खुट्टा जोडे अनुरोध गरेँ, मलाई मेरो यति काम गरिदिनु भयो भने तपाईँको गुण कहिल्यै बिर्सिँदैन भनेर रोएर रोएर उहाँले मेरै घरमा गएर त्यो म उहाँ बोलिराख्नु भएको छ, मैले भिडियो पनि खिचेको छु, उहाँलाई थाहा छैन, मैले भिडियो खिचेर राखेको छु
ए घरमा गएर। ओहो अह त्यो भिडियो पनि प्रोभाइड गरिदिनु होला है, भिडियो यहाँ लगाइदिनु।
भिडियो मैले। अनि उहाँले चाहिँ जति कुरा गर्नुभएको थियो, कुरा सुनिसकेपछि मेरो पछि दिमागमा आयो, मैले केही कुराहरू रेकर्ड गरेको छु। अनि मैले यति पनि भने, पहिला 5 लाख रुपियाँ लानु भएको छ दिदी, अनि अहिले अब फेरि 5 लाख रुपियाँ माग्दै हुनुहुन्छ, पहिलाको त पैसा दिनुभएको छ नि, कसरी दिने, मेरो पैसा पनि होइन, मेरो साथीको पैसा हो भन्दा अनि उसलाई सोध्नुभयो, उसले पनि अनि अब खै म के भन्न, म त केही भन्न सक्दिनँ भनेर भन्यो उसले चाहिँ है। अनि त्यो पैसा चाहिँ मेरो एकाउन्टमा थियो उसको। अनिखेर धेरै गरिसकेपछि त्यो रातभरि मैले दिन नै भनेको थिएँ। अनि भोलिपल्ट पनि धेरै अब बिहान उठेदेखिको फेरि त्यही कुरा, फेरि रुन धुन। अनि त्यस पछाडि मैले चाहिँ ल ठिकै छ नि त, अनि अब यो असारको 16 गते उहाँले चाहिँ आउनुभयो, 17 गते मैले चेक काटिदिएको छु सायद, ए 15 गते आउनुभयो, 16 गतेको चेक काटेको छु मैले। अनि त्यो चेक मैले 5.5 लाख भन्नुभएको थियो अघिल्लो दिन चाहिँ, पछि फेरि भोलिपल्ट 4.5 लाख रुपियाँले पुग्छ भन्नुभयो र 4.5 लाख रुपियाँ मैले चाहिँ होइन 5 लाख रुपियाँ लिने भन्नुभयो। त्यो पैसा उसले के सोच्यो, मेरो साथीको पैसा हो, उसलाई थाहा छ होइन। अनि मेरो साथीले पनि एप्लाई गरेको थियो, पछि उसँग मिलाउँछु भन्ने सोचेको रहेछ त्यो दिदीले होइन। अनि 4.5 लाख रुपियाँ मात्रै मलाई चेक काटिदियो, 50,000 तिम्रो ब्याज भयो भन्नुभयो है। त्यो 5 लाख लगेको 50,000 ब्याज भयो भन्नुभयो उहाँले। अनि त्यस्तो त हुँदैन भने मैले, त्यो हुँदैन किन उसको पैसा हो, भोलि बिहान उसलाई मैले रिटर्न गर्नुपर्छ के भने उहाँसँग डिल गर्नुभयो साथीसँग।
हो हो।
साथीले भने नै मलाई त त्यो कुरा थाहा छैन, अनि दिने भए दे भनेर भन्ने कुरा गरेपछि 4.5 लाख रुपियाँको मैले चेक काटिदिएँ। अनि त्यो 50,000 त मैले मेरो साथीलाई दिइसकेँ, रिटर्न दिइसकेँ।
ब्याज।
त्यो पैसा चाहिँ मैले 4.5 लाखको चाहिँ अब उहाँको बोयफ्रेन्ड फसेर अब उहाँले चाहिँ त्यो आँसु देखाउनु भयो। अनि उहाँको आँसु देख्न नसकेर बोयफ्रेन्ड छुट्याइदिएको मैले 4.5 लाखमा है। अब मलाई चाहिँ अहिले के थाहा छैन, मलाई कन्फर्म छैन, उहाँले उहाँको मुखले भन्नुभयो, मैले चाहिँ अब होला भनेर विश्वासले मैले चाहिँ उहाँलाई 4.5 लाख रुपियाँ मेरो ब्याङ्क एकाउन्टबाट उहाँको नाममा मैले चेक काटिदिएँ र मेरो भाइलाई मैले पठाएँ।
हो कि होइन त्यो थाहा छैन, कन्फर्म छैन, उहाँले त्यो भन्नु भएन।
मेरो भाइ गएर उसले निकालिदिएर ब्याङ्कबाट पैसा। अनि मेरो भाइले उहाँले फेरि एउटा कुन उसको नाममा हाल्नुभयो अरे त्यो पैसा, भाउचर भर्न जानु हुँदो रहेछ, मेरो भाइले भाउचर भरिदिएर अनि कुन होटलको नाममा हाल्नुभयो त्यो दिदीले त पैसा भनेको थियो मेरो जेठो भाइले चाहिँ। उहाँले पनि त्यो पैसा निकाल्ने बित्तिकै कुन होटलमा झापा कि मोरङ कि झापा, मोरङको कुन होटलमा हाल्नु भएको छ भन्दै थियो। त्यो पैसा भाइले भाउचर भर्यो अनि उसलाई चाहिँ थाहा भयो कि कुन ठाउँ गयो पैसा भनेर।
ओके ओके। ए
त्यो 4.5 लाख रुपियाँ चाहिँ त्यसरी हाल्नुभयो दिदीले। हजुरले त कहाँ इन्डिया पठाउने पैसा भन्नुहुन्थ्यो त भन्यो, भरे बेलुका आइसके फिर्किसके पछाडि चाहिँ अनि उहाँ चाहिँ त्यो पैसा लिएर यतै यतैबाट टिकट काटेर यहाँ काठमाडौँ आउनुभयो।
त्यो बुझ्दाखेरि अनि त्यति बेला पनि तपाईँलाई त्यो त्यस्तो गर्दाखेरि पनि अलिकति शङ्का लागेन ऊमाथि?
फेरि लिन मात्रै जानुभएको उहाँ। शङ्का लागिसक्यो। त्यस पछाडि शङ्का लाएर त्यस पछाडि चाहिँ अनि बार बार मैले कल गर्न थालेँ।
त्यहाँ पछाडि चाहिँ शङ्का लाग्यो।
अनिखेर पैसा फिर्ता दिनु भनेर मैले उहाँलाई भन्न थालेँ पछाडि चाहिँ। अनि त्यस पछाडि लगत्तै उहाँ फ्लाइट गर्नुभयो होइन, अनि पोल्यान्ड जानुभयो। पोल्यान्ड गइसके पछाडि चाहिँ अनि एक हप्तामा एकचोटि, हप्तामा दुईचोटि चाहिँ बोल्न थाल्नुभयो। पहिला डेली बोल्नुहुन्थ्यो, जति बेला पनि अफिस जाने बेलामा पनि ल बहिनी म त निस्किन लागेको भन्नुहुन्थ्यो, स्याहाँ स्याहाँ गर्दै बोलिराख्नुहुन्थ्यो। अनि कनेक्टमा हुनुहुन्थ्यो, जति बेला मन लागे पनि उहाँले म्यासेज छोड्नुहुन्थ्यो। अहिले चाहिँ हामीले गरेको एक हप्ता 10 दिन पछाडि म्यासेज हेर्नुहुन्छ, कहिले त म्यासेज पनि हेर्नुहुन्न। अनि थर्काएर म्यासेज लेख्यो भने चाहिँ अनिखेर म्यासेजको रिप्लाई गर्नुहुन्छ। अब अस्ति 15 तारिकको म्याद दिनुभएको थियो उहाँले। अनि अब यो 15 तारिक फेरि उहाँले म्यासेज के गर्नुभएको छ भने, अब बहिनी तिमी माथि मलाई यति भरोसा छ, म पनि पीडित हो, मैले चाहिँ तिमीलाई अब 3 महिना पछाडि चाहिँ सबै पैसा दिन्छु, अनि केही पनि नगर्नु, मलाई विश्वास छ तिमी माथि भनेर भन्नुभएको थियो। त्यसको लागि म उहाँसँग अहिले माफी माग्न चाहन्छु, किनभने 2 वर्षसम्म मैले पनि रोएर बसेको छु होइन। पीडा तपाईँलाई भएको छ कि मलाई भएको छ भन्ने कुरा अब यो समयले बताउँछ होइन।
अब के भने किन नमाग्नु म्याम, मेरो बहिनी मेरो ज्वाइँसँग मेरो नराम्रो भएको छ, अनि बोल्नुभन्दा पनि एउटा म मुख देखाउन लायक भएन नि त,
त्यो साहुहरूले त पैसा मागेछ होला तपाईँलाई? ओहो, बोल्दैनन् अहिले। हो, विश्वास तोडियो।
तोडियो नि त। मेरो बहिनीले पनि भेटेको उहाँलाई, हामीले चाहिँ यो नयाँ बानेश्वर शङ्खमूलमा भेटेको होइन। अनिखेर उहाँलाई मेरो बहिनीले फर्स्ट टाइम भनेको थियो भेट्ने बित्तिकै, दिदी यो मान्छे फ्रड छ, हजुरले चिन्नु भएन भने फर्स्ट टाइमै भनेको मेरो बहिनीले।
अनि तपाईँले पनि फेरि त्यति भन्दा पनि विश्वास गर्नुभयो?
विश्वास गरेँ कि मैले, होइन मान्छेको मुख हेरेर बोलीले हुँदैन होइन, सबैको चेहरा हेरेर पढ्न सकिँदैन नि त। अनि मैले चाहिँ होइन यस्तो उमेरको मान्छे त्यो हुन सक्दैन बहिनी, सबैलाई चाहिँ त्यस्तो सोच्नु हुँदैन। मैले त्यति बेला त्यो पनि भने। घर आइसके पछाडि बहिनीले साँझ भनेको हो यो मान्छे फ्रड छ भनेर।
तपाईँलाई के कुराले चाहिँ त्यत्रो त्यो विश्वास दिलायो ऊप्रति?
अनि अब भगवान् जानुन्, म पनि अहिले अन्यलमा छु कि मैले किन त्यसरी विश्वास गर्न पुगेँ। हुन त म एकदम के भन्छन् कमलो मन भएको मान्छे हो, कसैको आँसु देख्न नसक्ने, आफ्नो आँसु लुकाएर अरूको आँसु पुस्ने मान्छे हो म।
हो।
त्यही गर्न पुगेको हो, खास मन चाहिँ बाँध्न नसकेर र उहाँको कुरामा विश्वास गरेर, र उहाँ चाहिँ एउटा उमेर पनि परिपक्व भएको मान्छे भएको कारणले अनि म चाहिँ उहाँसँग जोडिन पुगेँ। र आज आएर उहाँले धोका दिनुभयो, अबको 3 महिनाभित्र पैसा पठाउँछु, मेरो जग्गा बेच्न लागेको छु मैले, अनि म जग्गा बेचिसकेपछि हजुरलाई चाहिँ म सबै ब्याजसहित पैसा पठाइदिन्छु भन्नुभएको छ। 3 महिना होइन, मैले 3 सेकेन्ड पनि रोक्न नसकेर हजुरसँग म आएको आज।
तपाईँलाई मात्रै त्यस्तो गरेको रहेछ कि अरूलाई पनि उहाँले त्यस्तो गर्नुभएको रहेछ?
मसँग मैले जाने बुझेको, मसँग इन्डिया मलेसियामा बस्नु भएको साथीहरू 8 जना हुनुहुन्छ होइन।
ओहो,
अब उहाँहरूले पैसा लिनुभयो कि लिनु भएको छैन कि, अब उहाँहरूले दिनुभयो कि दिनु भएन मलाई थाहा छैन।
उनीहरूलाई पनि त्यही पोल्यान्ड लग्छु भनेरै के काममा लगाइदिन्छु भनेर भनेको थियो त्यो चाहिँ?
उहाँहरूलाई पनि पोल्यान्ड नै लान्छु भनेर भन्नुभएको। उहाँहरूले चाहिँ अब जे पनि पाइन्छ भन्नु कुरा गर्नुभएको थियो, कामको टेन्सन हुँदैन, युरोपको स्यालेरीको कुरा पनि भएन।
कामको टेन्सनै भएन। स्यालेरी कति भनेको थियो?
उहाँले यति मात्र हो, हामीले चाहिँ वर्क पर्मिट निकालिदिने हो जुनै कम्पनीको भए पनि, उहाँ गइसकेपछि कम्पनी चेन्ज गर्न पनि मिल्छ, युरोपमा त्यस्तो हुँदैन खाडी जस्तो। अनि म पनि एउटा अर्कै कम्पनीमा आएको हो, अहिले चाहिँ होटेल लाइनमा काम गर्छु, म पोल्यान्डको राजधानीमा छु बहिनी। अनि केही टेन्सन मान्नु पर्दैन, कामको टेन्सनै हुँदैन। उहाँ गएपछि तुरुन्तै तपाईँलाई मेरो दाइले खोल्नु भएको होटेल छ, त्यही होटेलमा काम लगाइदिन्छौँ, अनि त्यही होटेलकै पर्मिट निकाल्छौँ भनेर उहाँले चाहिँ भन्नुभएको थियो। अब उहाँले चाहिँ त्यो काम पुरा गर्नु भएन। अहिले म एकदमै गाह्रो परिसके पछाडि म चाहिँ हजुर समक्ष आएको एउटा आशा राखेर होइन।
उहाँको काम गर्दा गर्दै नबनिएर तपाईँलाई यो अवस्थामा पुर्याउनु भयो कि अथवा उहाँको नियतै ठग्ने रहेछ, के लाग्छ तपाईँलाई?
अब यसरी बुझ्दाखेरि नियतै ठग हो होइन, किनभने काम गर्ने क्रममा मान्छे एउटा भने विश्वासिलो हुन्छ होइन, उमा अलिकति लाज शरम हुन्छ, उमा अलिकति इज्जत सोच्ने मान्छे हुन्छ भनेदेखि उसले चाहिँ महिनै पछि कमाउन गएको छ होइन, उसको छोरी स्पेन छ, उसले मलाई महिनै पछि यो महिना हजुर छोरी स्पेनमा छ, अनि उहाँले चाहिँ अहिले बुझ्दै जाँदाखेरि उहाँले आफ्नो छोरालाई होटल खोलेर होटल चलाएर बसेको छ र यहाँ पूर्व कुन ठाउँ हो म बिर्सिहाल्छु फेरि त्यो ठाउँमा चाहिँ।
ए छोरी स्पेनमा छ। ठिक छ, छोराछोरीले आफ्नो तरिकाले गर्न पायो, तर मेन भनेको आमाले गरेको कर्म हो होइन?
हजुर आमाले उहाँले चाहिँ अब उहाँले होइन, मैले उहाँलाई वेट पनि, उहाँको कुराले वेट पनि गरेँ नि त म्याम 2 वर्षसम्म।
उहाँले पनि चाहेको भएदेखि चाहिँ तपाईँलाई दिन सक्नुहुन्थ्यो नि त, होइन त?
मैले यतिसम्म पनि भने कि मलाई महिनै पछि हजुरले 20,000 जोगाए पनि पठाइदिनु न, 50 भए पनि पठाइदिनु, म वेट गर्छु, तर कति समयसम्म पठाउनुहुन्छ यस टाइम दिनु पऱ्यो नि त। हरेक चिजको एउटा सीमा हुन्छ होइन, यति दिनभित्र, यति महिनाभित्र, यति वर्षभित्र एउटा दिनु न समय होइन। यो महिनै पछिको समय दिएर पनि तपाईँले महिनै पछि पनि मलाई 10,000, म बिरामी हुँदाखेरि मलाई 10,000 मात्रै पठाइदिनु न दिदी भने बिचमा, त्यो पनि उहाँले पठाउन सक्नु भएन कि होइन। अनि त्यस्तो अवस्था छ, पैसा भएर पनि अहिले नाङ्गो भएर बस्नु परेको अवस्था छ। अहिले काठमाडौँ आउनु पनि अरूसँग के भन्छ सापट्टि लिएर आउनु परेको अवस्था छ, आफ्नो पैसा गएर उहाँ फसेको छ होइन।
तपाईँले त्यो बाहिर बस्दाखेरि कमाएको पैसा पनि सबै सिद्धियो होला सायद, त्यो उहाँलाई नै दिएर नै सिध्याउनु भयो?
सकियो म्याम, अब त्यस्तै भन्नुपर्छ। अब कमाउँदाखेरि आफू खानु पर्यो, खर्च भयो, बच्चाको लागि पढाइरहेको छु, त्यो खर्च थियो। अब पैसा यस्तो थियो, उहाँ सप्लाईमा गएको थिएँ म, मेन पावर थ्रु गएको हो म, तर म सप्लाईमा परेको थिएँ, कमाइ राम्रो थिएन। त्यही पनि अब बच्चालाई पढाउनु, फेरि अर्को ठाउँ जान पनि लगानी लगाउनु पर्छ, पैसा हुँदैन भनेर त्यही 30,000मा मैले काम गरेँ होइन। 30-40 हजार अब स्टार्टिङमा त्यस्तै थियो, पछि 50,000, कहिले 20,000, कहिले त्यस्तै काम चल्यो, नचले अनुसार कमाइ हुन्थ्यो। त्यहीले थोरै थोरै पैसा बचाएको थिएँ होइन। अब त्यो मैले जग्गा किनेँ, अब जग्गा किनेर पनि मलाई त्यो जग्गा किनेर बेचेर पनि मैले ऋण तिर्न पुगेन, किन ब्याजे पैसा लिएको थिएँ नि त। अनि अब म अहिले त्यस्तो पीडामा छु। अब उहाँ चाहिँ उहाँ आफू पीडामा छु भनेर आफ्नो पीडा सुनाउनुहुन्छ मलाई, तर अब पीडा त मलाई कति छ उहाँले बुझ्नुपर्ने हो। मेरो घर आएर एउटा म माइत बसेको मान्छे हो होइन, सबै कुरा यथार्थ थाहा छ कि उहाँलाई, डिटेलमा भन्नुपर्दाखेरि उहाँले पनि आफ्नो यथार्थ सबै भन्नुभएको छ। इजरायल पनि 8 वर्ष बसेर आउनु भएको उहाँ, इजरायलबाट उहाँ पोल्यान्ड जानुभएको हो। जो मान्छेले उहाँलाई लिएर गयो त्यो मान्छेले नै हामीलाई पर्मिट निकाल्छ भनेर उहाँले भन्नुभएको थियो कि होइन।
ओहो।
अब त्यो आशा देखाउनु भयो, तर उहाँ एक नम्बरको फ्रड हुनुहुन्छ भन्ने अहिले मैले बुझिरहेको छु। उहाँको नियत सही हुन्थ्यो, उहाँले इज्जत सोच्नुहुन्थ्यो भनेपछि कहीँ न कहीँबाट म्यानेज गरेर उहाँले पैसा तिर्नुहुन्थ्यो। किनभने हामीलाई त सरम लाग्छ कसैको 1 रुपियाँ खान पनि होइन। आज खाएको नखाएको जस्तो बनाएर राख्नुभयो होइन। तर म उहाँलाई यति रिक्वेस्ट गर्छु कि हजुरलाई मैले 10 औँला जोडेर बिन्ती गर्दा पनि हजुरले मलाई चाहिँ पैसा फिर्ता गर्नु भएन, टाइम मात्रै बढाउनु भयो। र अहिले म बाध्य भएर म यहाँ चाहिँ गुड टिभीमा आएको छु। म अहिले पनि के भन्छु भने हजुरले चाहिँ पैसा पठाइदिनुहुन्छ, टाइम दिनुहोस्, अहिले पनि म वेट गर्छु, होइन भने योभन्दा अगाडि पनि म बढ्न सक्छु। म चाहिँ उहाँलाई म छोड्दैन, टुटिसक्यो, म छोड्दैन, पानी मुनि गएर पनि छोड्दैन।
अब जे गरे पनि नछोड्ने, अब तपाईँको धैर्यताको बाँध टुटिसक्यो।
म अब ऋणै लगाएर म कसैसँग भिख मागेर यदि म कसैसँग बेचिनुपर्छ भने म बेचेर भने त्यो पोल्यान्डमा गएर उसलाई म निकाल्छु।
ओहो, तपाईँ वहीँ गएर उसलाई तान्ने।
म उहाँ गएर उहाँ उसको म खारेज गरेर उसलाई नेपाल पठाउँछु। म त्यतिसम्म सोचेर म हिँडिसकेको छु।
तपाईँ आफू बेचेर भए पनि उसलाई कारबाहीको दायरामा चाहिँ ल्याउनु, त्यो डिसिजन तपाईँले गरिसक्नु भएको छ।
ल्याउँछु, गरिसकेको छु मैले, किनभने म अति भइसक्यो कि मैले त वेट गर्ने पनि त एउटा सीमा हुन्छ नि त, त्यो सीमा त कति पार गर्नुभयो नि त उहाँले त टाइम दिनुभएको छ, टाइम दिनुभएको छ होइन। त्यो टाइम समेत एउटा सानो काम गरिदिएको भए पनि मलाई चित्त बुझ्ने थियो कि होइन। मेरो पर्मिट निकालेर म पर्मिट मैले लगाएर पनि मेरो भिसा नलागेपछि क्यान्सल भएर म बसेको भए गरिदिनु भएको थियो नि त होइन। मेरो भाग्यले साथ दिएन भएन भन्न त म सक्थेँ नि त, त्यो पनि म भएन। मैले त उहाँलाई त फ्रीमा पैसा दिएको कि मसँग करोडौँको सम्पत्ति थियो र भने कि मेरै पैसा हुन्थ्यो भने पनि त ल खा भनेर छोडिदिनु हुन्थ्यो नि त। मैले पनि त कसैसँग ऋण गरेर ब्याज गरेर ल्याएको पैसा हो, 2 रुपियाँ ब्याज भनेको अहिले 2 वर्ष भयो, हजुरले हिसाब गर्नु त कति भयो होला।
होइन, तपाईँको शब्दले नै त्यहाँ तपाईँको पीडा बोध गराइसक्यो, किनभने तपाईँ आफ्नो छोराको लागि, छोराको भविष्यको लागि आफू एकल महिला हुँदै गर्दाखेरि मेरो सन्तानलाई मैले पढाउनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ भनेर त्यो जिम्मेवारी बोध गरेर तपाईँ खाडी मुलुकमा जानुभयो, विदेशमा जानुभयो।
हजुर एकदम एकदम हजुर
त्यो दुःख गर्दै गर्दाखेरि त्योभन्दा अलिकति राम्रो अपर्च्युनिटी पायो भनेदेखि त्यो राम्रो हुन्छ कि भनेर तपाईँले ऋण पान गरेर अर्कोतिर वे बदल्नुभयो।
हजुर त्यो सोच हो मेरो। हजुर मेन कुरा
तर आज तपाईँले त्यो वे बदलिराख्दाखेरि यस्तो वर्ड बोल्ने आयो कि यो हतपत कसैको मुखबाट निस्किँदैन क्या। बरु म मागेर खान परोस् तर म आफ्नो आफ्नो इज्जतलाई चाहिँ जोगाएर राख्छु भन्ने हुन्छ नर्मल्ली मान्छेको।
छोड्दैन म। हजुर त्यही थियो मलाई अहिले।
तपाईँको पनि त्यही नै थियो होला, तर तपाईँलाई कति पीडा भयो भन्ने कुरा तपाईँको शब्दले देखायो क्या।
हजुर यहाँ हजुर छोड्दिनँ म
अहिले बरु म बेचिएर भए पनि त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछु, यो तपाईँले भित्र मनबाट आएर बोल्नुभयो है, भनेपछि कति प्रेसर होला तपाईँलाई, कति पीडा होला?
एकदम। अब यति पीडा छ कि म्याडम के भन्नु, शब्दमा बयान गर्न सक्दिनँ होइन। अब त्यो पैसाको कारणले गर्दाखेरि म साथीसँग यतिसम्म म बाजिन पुगेको छु होइन। उसको पनि मैले यस्ता शब्दहरू सुन्नु परेको छ मलाई। अब मैले भने नि त, मान्छेमा सबभन्दा ठुलो इमान र जमान हुनुपर्छ।
ओहो।
त्यो मान्छे इमान र जमान छैन भने त कहिले काम लाग्दैन कि लाइफ त्यसको कहिले सक्सेस हुँदैन, चाहे त्यो करोडौँ कमाउनु किन नजाओस्। इमान र जमान भन्ने कुरा हुनुपर्छ होइन। पैसा ठुलो कुरो होइन, इज्जत ठुलो कुरो हो। जब इज्जतसँग कमाइँदैन भनेपछि त्यो पैसाको कुनै अर्थ छैन कि। आज म यहाँ आउँदाखेरि पनि मलाई यति धकस लागेको थियो, तर म केही पनि सोचेको छैन कि अहिले। मलाई पनि दुनियाँले देख्नुहुन्छ अहिले सामाजिक सञ्जालमा, भन्नु होला ओहो यस्तो मान्छे पनि फसेछ। मलाई अब कति कल आउँछ त्यो मलाई मात्रै थाहा छ कि, किनभने म त एउटा सामाजिक सेवा गर्ने मान्छे, अरूको उद्धार गर्ने मान्छे हो कि, तर म आएर फसेँ कि यो ठाउँमा।
हो, तपाईँले अरूको उद्धार पनि गर्नुहुन्छ?
म गर्छु, म त्यो ठाउँ देखाइदिन्छु, यहाँसम्म जाऊ, यो ओए हो, यस्तो हो भनेर मैले चाहिँ धेरै व्यक्तिहरूलाई मैले ओए पनि देखाउँछु कि, तर एउटा विश्वासले गर्दाखेरि आफू नै फस्न पुगेँ आज होइन। त्यो पैसा भइदिएको भए म अहिले आफ्नो खुसी भनौँ नि, एउटा मलाई लाउन मन लाग्छ चिज लाउँथ्यो होला, जान मन लागेको ठाउँमा जान्थ्यो होला, खान मन लागेको खान्थ्यो होला, मेरो बच्चाले के चाहन्छ त्यो दिन सक्थ्यो होला।
बच्चाको खुसी हेर्नुहुन्थ्यो होला।
बच्चालाई मेरो के भन्छ बुवाले पढाइदिइराख्नु भएको छ
ओहो, फी तिर्ने पैसा छैन।
छैन। अब त्यो पैसा आइदिएको भए म अरू कुनै देश जान्छु भन्ने सोचिरहेको थिएँ होइन, त्यो पनि वातावरण भएन। अब त
उहाँलाई कल गर्न मिल्छ? कल लाग्छ उहाँलाई? फोनै नलाग्ने बनाएर राख्नु भएको रहेछ नि।
बहिनी नमस्ते, कल गर्नु भएको रहेछ, रिसिभ गर्न सकिनँ, माफ गर्नुहोला। बहिनी आज 15 तारिक भयो, मैले पैसा पठाउन कोसिस गरिरहेको छु बहिनी, जम्मा गर्दैछु, पैसा जम्मा गर्दैछु भन्नुभयो होला। मलाई 3 महिनाको टाइम दिनुहोस्, त्यति बेलासम्म म सबै पैसाको ब्याज साहु दिन्छु प्लिज बहिनी। यस्तो दिन पर्ला के हो, पर्ला के हो, पर्ने भयो होला सायद। अब यति दिन पर्खिदिनु भयो है, म जग्गा बेचेर तपाईँको पैसा दिन लागेको हो। जग्गा किन्ने मान्छेले आज मात्र खबर गर्यो, अब जग्गा पास गर्न 3 महिना टाइम लाग्छ मागेको छ, 3 महिना टाइम मागेको छ, त्यही भएर हो ढिलो भयो। अब यति 3 महिना चाहिँ टाइम दिनुहोस्, म दिन्छु सबै पैसा। 3 महिनापछि म टाइम माग्दिनँ प्लिज बहिनी, एउटा मनबाट को नाताले भए नि त्यति मानिदिनुहोस् मलाई। अस्ति 14 तारिकमा पास गर्ने भनेको थिएँ, भएन छ, अब 4 महिनाभित्र पास गर्छु भनेको छ बहिनी, अरू मेरो उपाय छैन, त्यही जग्गा बेचेर दिने हो।
अब हेर्नु, यहीँनिर पनि कुरा बाजिसक्यो क्या उहाँले। तपाईँसँग 3 महिनाको टाइम लिइराख्नु भएको छ, उसको जग्गा चाहिँ 4 महिनामा पास गर्छ, अनि 4 महिनामा पास गर्छ।
पछाडि 4 महिना भन्नुभएको छ होइन, पछाडि फेरि 4 महिनामा भनेको छ, त्यही भएर
अनि यहीँ पनि कुरा बाजिसक्यो, तपाईँले पठाएको मेसेज हेरेको पनि रहेन रहेछ। अब उहाँ अनलाइन हुनुहुन्छ, तपाईँको फोन उसमा राखेको होला सायद, त्यो कलै लाग्दैन होइन?
फोन उठाउनुहुन्न उहाँले। अस्ति पनि यस्तै फोन हान्दा हान्दा उठाउनु भएन, राति मेसेज छोड्नु भएको थियो, उहाँको फोन उठ्दैन म्याडम।
ठिक छ, उहाँले फोन उठाउनु भएन। अब के भन्न चाहनुहुन्छ त उहाँलाई?
अब के भनौँ म्याडम मैले उहाँलाई, कुन
होइन, अब तपाईँहरू एउटा घर परिवारभित्रको एउटा दिदी जस्तो, एउटा तपाईँले भगवान् जस्तो मानेको मान्छे होइन, आफ्नो एउटा ढाडस आत्मबल मानेको मान्छेले आज तपाईँलाई यसरी रुँदै हिँड्ने अवस्था बनाउनु भएको छ, उहाँलाई के भन्न मन छ तपाईँलाई?
हजुर मैले उहाँलाई के भन्छु भने, एउटा रिक्वेस्ट के गर्छु भने, अब मलाई त जति जे गर्नुभयो ठग्नुभयो, आगामी दिनहरूमा होइन हजुर जस्तो एउटा पोल्यान्ड जस्तो देशमा गएर एउटा पिआर पाएको मान्छेले म जस्ता एउटा एकल महिला दुःख गरेका व्यक्तिहरूलाई नठगिदिनुहोस्, मेरो बिन्ती फर्स्ट अफ अल। सेकेन्ड, हजुर र मेरो जुन व्यवहार थियो, जुन हाम्रो आन्तरिक कुराहरू थियो, त्यसले गर्दा र हजुरलाई विश्वास गर्न पुगेँ होइन, त्यो मेरो ठुलो भुल भयो। र हजुरलाई एउटा के बिन्ती गर्न चाहन्छु भने, सक्नुहुन्छ भने तपाईँले मलाई यो टिभी हेर्नुभयो या कहीँबाट थाहा पाउनुभयो भने त्यो पैसा मलाई तुरन्त रिटर्न ब्याक गर्नुहोस् ब्याजसहित। म दुःखमा परेको छु होइन, मैले पनि कसैसँग लिएको पैसा हो, त्यो हजुरलाई थाहा छ। यदि त्यति पनि सक्नुहुन्न भने म यहाँबाट पनि यो काम भएन भनेदेखि म कानुनी प्रोसेसमा पनि म गइसकेको छु। र अब हजुरले यो पछि हजुरको एउटा कुनै म्यासेज आउँछ भने म वेट गर्छु, होइन भने म हजुरलाई त्यहाँबाट नेपाल झिकाउनुपर्छ कि म नेपालबाट त्यही नै आएर हजुरलाई कानुनी रूपमा ल्याउनुपर्छ, म त्यो गर्न तयार छु। अब हजुरले आफै बुझ्नुहोस्, आफै सोच्नुहोस् र डिसिजन हजुरको हो। मेरो डिसिजन लास्ट यही नै हो।
म हजुरलाई 10 औँला जोडेर रिक्वेस्ट गरेँ, एउटा दिदीको नाताले, एउटा एजेड हुनुहुन्छ, 54-55 वर्षको एजेड हुनुहुन्छ हजुर। मैले अहिलेसम्म हजुरलाई तँ भनेर पनि सम्बोधन गरेको थिएन, सायद कतिले हजुरलाई गाली पनि गरे होला, र मैले अहिलेसम्म हजुरलाई तँ भन्ने शब्द बोलेको छैन दिदी, हजुर भनेरै सम्मान गरेको थिएँ। र आज म बाध्य भएर गुड टिभीमा आएको छु र यो समाचार सुनिसके पछाडि हजुरले मलाई तुरन्त कल गर्नुहुन्छ, मलाई विश्वास छ। र कल सँगसँगै पैसा पनि आउनु पर्यो। तपाईँको कल म रिसिभ गर्न तयार छैन। हजुरले मलाई ब्याङ्क भाउचर हजुरलाई मैले दिएको छु मेरो खाता नम्बर, ब्याङ्क मेरो खातामा पैसा हाल्नुहोस्, त्यसपछि हजुर र मेरो लास्ट कुरा हुन्छ। त्यसपछिको सम्बन्ध अगाडि बढाउला नबढाउला त्यो आफ्नो ठाउँमा छ। मेरो लास्ट रिक्वेस्ट हजुरलाई त्यही हो,
ओके
गरी खानुहोस्। तर अरूलाई रुवाएर गरेर खानुभयो भने भगवान्ले पनि हजुरलाई बाटो दिँदैनन्, मान्छेलाई ठग्नुहुन्छ। अदृश्य शक्ति छन्, भगवान् छन्, त्यसलाई कहिले ठग्न सक्नुहुन्न। त्यो विचार गरेर हिँड्नु होला। हजुर यीशु मान्ने मान्छे हो, हजुरको पनि परमात्मा होलान्, त्यो प्रभुलाई साँच्ची राखेर हजुरले चाहिँ भन्नु होला मलाई। मेरो रिक्वेस्ट हजुरलाई यो।
ओके, हामी पनि यही अनुरोध गर्न चाहन्छौँ, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तुरुन्त सम्पर्क गरेर यो कारोबार मिलाउनु होला। र जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, प्लिज है, हम्बल रिक्वेस्ट, तपाईँ एउटा सोसल साइटमा भेटेको भरमा अथवा चाहिँ ऊ कुनै देशमा पिआर छ भन्दैमा त्यसलाई 100% ब्लाइन्डली ट्रस्ट नगर्नुहोस्। अर्को कुरो भनेको तपाईँलाई मेन्टली आफूतिर पार्नको लागि अथवा आफूतिर केन्द्रित गर्नको लागि तपाईँको इमोसनलाई बुझेर त्यही अनुसारको उनीहरूले चाहिँ भाका बुन्यो भन्दैमा, तपाईँको फिलिङ्सलाई बुझे जस्तो गर्यो, तपाईँको दुःखलाई बुझे जस्तो गर्यो भन्दैमा उसलाई 100% बिलिभ नगर्नुहोस्। फेरि भोलि तपाईँको पनि यस्तै दिन नआउला भन्न सकिँदैन। यो एउटा प्रतिनिधि घटना मात्रै हो। यसरी नै फेरि अरू दिदीबहिनी ठगिनु नपरोस् र जसले ठगिरहेको छ अथवा जसले चाहिँ म विदेशमा छु केही गर्न सक्दैन भनिरहेको छ, त्यो भनेको तपाईँ सपनामा भएको जस्तो हो। तपाईँ सपनाबाट तुरुन्त बिउजिहाल्नुहोस्। तपाईँको पनि अन्तिम बिन्दु भनेको अन्ततः कारागार नै हो, त्योभन्दा विकल्पै छैन है। मान्छे एकपल्ट मर्नुपर्छ। त्यो भएको भएर यस्तो एकल महिला अथवा जोसुकै होस्, जसको पनि आँसु बगाउनु भनेको त्यसले पक्कै पनि तपाईँलाई राम्रो गर्दैन। आज एकल महिला खाडे मुलुकमा गएर दुःख गर्दै गरेकोलाई ठुलो सपना देखाएर तपाईँले यो अवस्थामा पुर्याउनु भयो र अहिले उहाँ रुँदै यसरी आउनु भएको छ भनेपछि यसले त झन् धेरै नै पिरोल्नेछ। सो चाँडै नै यो व्यवहार मिलाइहाल्नु हुन अनुरोध गर्दै सम्पूर्ण अरू पनि जे जे जो जति बाहिरको लागि ट्राई गर्दै हुनुहुन्छ अथवा कसैलाई विश्वास गर्दै हुनुहुन्छ भने होसियार हुन अलर्ट पनि हामी गराउन चाहन्छौँ। हस्, thank you so much.
हस्, धन्यवाद।